विश्वकप 2026 अन्तर्गत उपाधि दावेदार मानिएको इङ्ल्यान्ड पोर्चुगल दुवैको खेल थियो हिजो राति र त्यसमा पोर्चुगलले कङ्गोसँग बराबरी खेल्यो र इङ्ल्यान्डले एकदमै राम्रो जित निकालेको छ। क्रोएसिया विरुद्ध 4-2 को जित निकालेको छ। ह्यारी केनले 2 गोल गर्न सफल भयो भने बेलिङ्गमले 1 गोल गरे, मार्कुस रासफोर्डले 1 गोल गरे। एकदमै रोचक भयो दुईटै खेल, दुवै बलियो टोलीहरूको खेल। र क्रोएसिया तपाईँहरूलाई भन्नुपर्दाखेरि 2018 को विश्वकपमा फाइनल पुगेको टोली र फाइनलमा फ्रान्ससँग पराजित भएको थियो, तर त्यसपछि भने आफ्नो लय सम्हाल्न सकेको छैन र यो विश्वकपमा पनि सुरुवात गरेको छ तर निराशाजनक सुरुवात भएको छ र पोर्चुगलले बराबरी खेलेको छ। अघिल्लो यात्राको लागि अबको खेल पोर्चुगललाई जित्नै पर्ने आवश्यक छ र सुरुमा हामी पोर्चुगलको त्यसपछि इङ्ल्यान्डको कुरा गर्नेछौँ। र पोर्चुगलको कुराकानी गर्नुपर्दाखेरि एकदमै पोर्चुगलको फ्यान, डाइहार्ड फ्यान, तपाईँहरूले चिनिरहेको face, welcome.
Thank you so much दाइ, thank you for having me.
पोर्चुगलको कुराकानी गर्नुपर्दा पोर्चुगलले पहिलो खेलमा खेलेको छ बराबरी, अब कसरी जान्छ होला मणिमा थापा?
ओके दाइ, पोर्चुगल
पराय चिनिराख्ने फेस छ होइन, यो फुटबलमा देखिरहेको फेस हुन्छ, त्यही भएर।
ओके, त्यस्तो नि होइन, अलिअलि चाहिँ मिडिया प्रेजेन्स छ भनौँ न। सो पोर्चुगलको कुरा गर्दा चाहिँ हिजो अब एकदमै नसोचेको खेल खेल्यो भनौँ, किनभने पोर्चुगल चाहिँ पोर्चुगलको स्क्वाड हेर्ने हो भने हामीले त्यहाँ पोर्चुगलमा भएको टिमको स्क्वाडको प्लेयर्सहरूले चाहिँ आफ्नो टिम आफ्नो क्लबमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेर देखिरहेको हुन्थ्यौँ होइन। सो त्यसले गर्दा चाहिँ पोर्चुगलमाथि चाहिँ मान्छेहरूको चाहिँ एकदम धेरै हाई एक्सपेक्टेसन्स थियो क्या। सो त्यो एक्सपेक्टेसन्स मिट गर्न नसकेर पनि त्यो एउटा डिसपोइन्टमेन्ट भयो। तर गेमको कुरा गर्दा पनि पोर्चुगलले राम्रो पर्फर्म गर्यो चाहिँ म भन्दिनँ होइन। सो हिजो चाहिँ अलिकति डिसपोइन्टमेन्ट नै भयो, ठिकै नै गेम खेल्यो भन्छु म चाहिँ।
तर फर्स्ट 10-15 मिनट्स हेर्दाखेरि त पोर्चुगल वाउ क्या गजबले आइरहेको छ यो विश्वकपमा चाहिँ। उपाधि दावेदार त पोर्चुगललाई जहिले पनि मानिन्छ, तर अन्तिम अन्तिमसम्म केही आउँछ सिचुएसन अनि त्यसपछि बाहिर नै हुन्छ। यो विश्वकपमा सुरुवात पहिलो गेममा चाहिँ 15 मिनटसम्म एकदमै गजब खेलेको थियो पोर्चुगलले। के मोमेन्टम चाहिँ चेन्ज भयो बिचमा अनि कङ्गोले कमब्याक गर्न सफल भयो अथवा रोक्न सफल भयो?
ओके, सो पोर्चुगलको कुरा गर्दा चाहिँ पोर्चुगलको टिमको I mean player अनुसारको उनीहरूको पर्फर्मेन्स, क्लब पर्फर्मेन्स हेरेर प्लेयर नै हेर्दाखेरि पनि टिम चाहिँ एकदमै ब्यालेन्स टिम छ पोर्चुगल होइन, अरू हेरिकन। सो हिजोको गेममा चाहिँ फर्स्ट 15 मिनट त एकदम राम्रो नै खेलेको हो पोर्चुगलले। सिक्स मिनटमा हामीले गोल पनि गऱ्यौँ नेभेसबाट होइन। सो 15 मिनट्स पछि चाहिँ मैले के देखाएको थिएँ भने गेममा त्यो कङ्गोको टिम, डिआर कङ्गोको टिमको चाहिँ अट्याकिङ चाहिँ 15 मिनट्स पछि चाहिँ उनीहरू एकदम प्रेस गर्न थाल्यो टिमलाई होइन। हाम्रो पोर्चुगलको गेम हेऱ्यो भने चाहिँ ब्याक पास देख्छौँ होइन, फाइनल थर्डमा खासै चान्स बनाएको पनि हामीले देखेनौँ होइन। फर्स्टमा गोल गरे पनि कङ्गो चाहिँ एउटा के कन्फिडेन्ट देख्यो भने पोर्चुगलको गेम प्ले उनीहरूले बुझेपछि चाहिँ 15 मिनट्स पछि चाहिँ उनीहरूले प्रेसिङ गर्ने होइन, उनीहरूको गेम प्ले नै एकदमै डिफ्रेन्ट भयो। पोर्चुगलले एकदम स्ट्रगल गर्यो भन्छु त्यसमा होइन। सो उनीहरूले फर्स्ट हाफको एडिसनल 4 मिनट्सको लास्ट मोमेन्टमा गएर गोल हानेपछि त झन् उनीहरूको सेकेन्ड हाफको गेम त झन् अब के भन्नु म होइन, एकदमै राम्रो खेल्यो। अनि कङ्गोको मात्र कुरा होइन, यो वर्ल्ड कपमा चाहिँ अफ्रिकन टिमहरूको चाहिँ एकदम राइज एकदम राम्रो भइरहेको छ क्या। सो हामीले क्याबो भर्देको कुरा गरौँ होइन, मोरोको, सेनेगल, अब हिजो हामीले कङ्गोकै गेम हेऱ्यौँ होइन। सो अन्डर एस्टिमेट गर्न मिल्ने टिमहरू चाहिँ होइन होइन। एफकन कप पनि हेऱ्यौँ भने अहिले म चाहिँ एकदमै अहिले पनि होइन, I mean अहिले मात्र होइन,
राम्रो भइरहेछ कम्पिटिसन, एकदमै फाइटहरू राम्रो भइरहेछ।
एफकन कपको कुरा गर्दा पनि यसपालिको हाइप त झन् एफकन कपको यस्तो बवाल थियो, सेनेगल भर्सेस मोरोको फाइनल होइन, त्यो ब्राहिमको झन् पेनान्का मिस एभ्रिथिङ थियो नि त। सो भनेको त हजुर, लास्टमा गएर मोरोकोलाई उ गर्यो।
डिसिजन पनि चेन्ज भएपछि होइन फाइनलकै।
भनेको मतलब अफ्रिकन टिमहरूको चाहिँ एकदम राम्रो राइज भइरहेको छ क्या यो वर्ल्ड कपमा। सो के अरे अन्डर एस्टिमेट गर्ने टिम होइन। हिजो कङ्गोको झन् हामीले गेम देख्यौँ, पोर्चुगलको चाहिँ अब त्यही भन्छु म। अनि अब रोनाल्डोकै कुरा गरौँ, मान्छेहरूले एकदमै ओके ओके
अहिले एकछिन पछि गरौँला रोनाल्डोको समर्थक भइसकेपछि रोनाल्डोको गेमहरू बुझेको, रोनाल्डोलाई कसरी खेल्छ र केही कुरा कमी भयो भन्ने कुरा बुझिसकेपछि अब कङ्गोले खेलेको कुराकानी गरौँ।
ओके
त्यसपछि फर्स्ट हाफमा गोल भइसकेपछि पछि कङ्गोले चाहिँ ब्याकपासहरू धेरै दियो, आफूले धेरै खेल्यो होइन, अट्याकिङ गर्ने जो जो फरवर्डहरू अगाडि गएको छन् उनीहरूलाई खेलाइराख्यो। एकछिन चाहिँ थकाउने जस्तो कङ्गो त अब अफ्रिकन कन्ट्रीहरूको त स्ट्यामिना एकदमै त्यो प्लेयरहरूमा धेरै हुन्छ होइन, त्यो पनि गर्यो।
हजुर
उनीहरूलाई चाहिँ रोक्नु थियो भन्ने थियो, तर पोर्चुगललाई जित्नै पर्ने थियो। कङ्गोलाई चाहिँ ड्र गरेर भए पनि हामी जानुपर्छ, किनभने अगाडि बेस्ट थर्ड टिमले पनि अगाडि जाने चान्स छ।
हजुर हजुर हजुर। सो दुईवटा टिमको चाहिँ यो फर्स्ट एभर सिनियर इन्टरनेसनल फुटबलमा मिट भएको थियो, हिजो फर्स्ट गेम थियो उनीहरूको सिनियर होइन। सो पोर्चुगल चाहिँ अब एउटा इस्टाब्लिस नाम पनि भयो होइन। सो कङ्गोको अगाडि चाहिँ पोर्चुगललाई प्रेसर पनि थियो होइन, कङ्गोको अगाडि चाहिँ प्रेसर पनि थियो। अनि त्यसपछि हिजो पोर्चुगलकै कुरा गर्नु पर्दाखेरि हाम्रो स्टार प्लेयर मेन भनेको चाहिँ म पोर्चुगलको चाहिँ एकदम स्टार हुन्छ नि, एकदम की प्लेयर चाहिँ ब्रुनो फर्नान्डेजलाई मान्छु। हिजो Bruno Fernandes I mean game नै पुरै सबैजना नै चल्न सकेको थिएन भन्छु, but Bruno Fernandes as a midfielder चाहिँ ऊ चाहिँ एउटा यस्तो की प्लेयर हो, उसले चाहिँ सबलाई कनेक्ट गरेर हुन्छ नि, त्यो एउटा गेम मेकर टाइपको सोच्छु क्या म। सो हिजो ऊ चल्न सकेको थिएन। अनि भितिनाको कुरा गर्नुपर्दा यता कङ्गोको यस्तो कम्प्याक्ट भएर खेलेको थियो कि कङ्गो त्यसलाई अनलकै गर्न सकेन होइन, भितिनाको त्यस्तै हेरौँ। अनि त्यसै गरी अब बर्नान्डो सिल्भाको कुरा आयो, उसले झन् येलो कार्ड पायो, उनीहरूको नि I mean zero chances क्रिएटेडै हो त्यो होइन। अनि एक्सपेक्टेड गोल्सको कुरा गर्दाखेरि सर्ट क्वालिटी त अफकोर्स कङ्गोको 0.82 समथिङ यस्तै के छ, मैले स्ट्याट्स हेरेको थिएँ बिहान। सो कङ्गोले चाहिँ गेम वाइज चाहिँ एकदमै राम्रो पर्फर्म गरे हो। सो पोर्चुगल एउटा I mean अगाडि अब स्टार प्लेयर मेसीले ह्याट्रिक पनि गरेपछि एउटा प्रेसर पनि थियो कि त्यहाँनिर अब राम्रो स्कोरले जित्नुपर्छ टाइप, एकदम हाई एक्सपेक्टेसन्स पनि थियो टिमबाट होइन। सो त्यो चाहिँ मिट हुन सकेन। अनि त्यसपछि त्यही भएर पनि मान्छेहरू त्यो रिजल्ट जुन ड्र खेल्यो नि, ड्र खेलेपछि चाहिँ मान्छेहरू धेरै डिसपोइन्टेड भएको। अनि त्यसपछि गेम प्ले त अफकोर्स छँदैछ, त्यो अगाडिको एक्सपेक्टेसन्सले गर्दा नि हो भन्छु। अनि नत्र भए त अब ब्राजिल मोरक्को पनि ड्र भएको, स्पेन क्याबो भर्दे पनि I mean ठुल्ठुलो टिमहरू भनौँ न, यो सबैहरू चाहिँ म्याक्सिमम् ड्र नै देखिरहेको हुन्छौँ।
तिमीहरूले ड्र खेलिरहेको छ।
सो रोनाल्डोबाट चाहिँ एउटा अब मेसीको ह्याट्रिक पछि रोनाल्डोबाट नि एउटा हुन्छ नि ओके यो फाइट चाहिँ हुन्छ नि एउटा वर्थ it टाइपको, कस्तो फाइट देला भन्ने एक्सपेक्टेसन्स हुँदाहुँदै रोनाल्डोले पनि खास अब एज अ एजकै कुरा गर्नुपर्दा he is 41 years old. So म एक्सपेक्ट गर्दिनँ 4 वर्ष अगाडिको रोनाल्डो जस्तो थियो अहिले पनि रोनाल्डोले त्यस्तै गेम खेल्छ भनेर म एक्सपेक्ट त्यो गर्नै सक्दिनँ कि। सो 4 इयर्स अगाडिकै कुरा पनि अहिले म एक्सपेक्ट गर्न सक्दिनँ। अनि उसले त्यो त्यस्तो रन बनाएर पहिला जस्तो खेल्छ भनेर म एक्सपेक्ट पनि गर्न सक्दिनँ। सो पोर्चुगलको कुरा गर्नुपर्दा चाहिँ जति ब्रुनो फर्नान्डेज फ्रिली होइन एकदम फ्रिली आफ्नो नेचुरल्ली खेल्न सक्छ, जति आफूले खुलाउन सक्छ हुन्छ नि, त्यो जति त्यस्तो गर्न सक्यो, जति पोर्चुगलले मिडलबाट चान्स बनाउन सक्यो होइन, त्यो गऱ्यो भने चाहिँ पोर्चुगलले राम्रो पर्फर्म गर्न सक्छ जस्तो लाग्छ मलाई।
अब रोनाल्डोको कुराकानी गर्दा पनि त्यो पोर्चुगलको जुन गोल भइरहेको थियो त्यो पनि रोनाल्डोको कहीँबाट चान्स क्रिएट गरेको नै देखिन्छ होइन, त्यो गोल पनि होइन।
हजुर हजुर
एउटा सिनियर प्लेयर भइसकेपछि सबैले एक्सपेक्ट गरेको प्लेयर भइसकेपछि डिपेन्डेन्ट चाहिँ हुने रहेछ सबै प्लेयरहरूले। यो प्लेयरहरूसँग चाहिँ हामी डिपेन्डेन्ट हुन्छौँ, उसले स्कोर गरिदियो भने, उसले राम्रो खेलिदियो भने चाहिँ हामीले पनि पुस गर्न सक्छौँ भन्ने हुन्थ्यो र त्यो प्रेसर हिजो रोनाल्डोमा पनि देखिन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो हामीले फिल्डमा हेरिरहेका थियौँ रोनाल्डोको टच अब 90 मिनट्स गेममा 25 टच भनेको त त्यो हामी कसैले एक्सपेक्ट नगर्ने गेम नै हो।
हजुर
अब 4 वर्ष अगाडि त रोनाल्डोमै निर्भर भएर जता पनि हामी त्यही रोनाल्डोको खुट्टामै बल देखिरहेका हुन्थ्यौँ होइन।
हजुर
त्यो हिजोको गेममा भएन, त्यो पनि एक्सपेक्ट अलि धेरै भयो होला। प्रेसर रोनाल्डोसँग त हुँदै गर्छ, किनभने सिनियर प्लेयर, अरू प्लेयरहरूमा पनि धेरै प्रेसर देख्यौँ होइन,
हजुर। सो अर्जेन्टिना भन्ने बित्तिकै मेसी भने जस्तै पोर्चुगल भन्ने बित्तिकै हामी रोनाल्डोले नै सम्झिन्छ होइन। अफकोर्स त्यही भएर अब त्यो रोनाल्डोको हिजोले रोनाल्डोले खेलेर खोइ फिल्डमा कहाँ थियो यस्तो I mean धेरै कुरा सुन्न सकेँ। बट हामीले फर्स्ट गोलको कुरा गर्ने हो भने रोनाल्डोले त्यहाँनिर डिफेन्डर्सहरूलाई चाहिँ तानेपछि चाहिँ एउटा स्पेस क्रिएट भएपछि चाहिँ त्यहाँ पोर्चुगलले गोल गर्न सफल भएको थियो। या रोनाल्डोले को हिजो त्यो दुईवटा एकदमै त्यो पेनाल्टी बक्सबाटको त्यो मिस पनि म त्योलाई इग्नोर गर्न मिल्दैन। सो त्यो एउटा भयो होइन। सो त्यो एउटा फिगर के एउटा हुन्छ नि टिमको फिगर भएपछि मान्छेले एक्सपेक्ट गरि नै हाल्छन् होइन, त्यो अब हजुर एक्सपेक्टेसन्स भइहाल्छ।
एक्सपेक्ट हुन्छ।
सो त्यही भन्छु म चाहिँ त्यस्तो I mean first game हो, भर्खर भर्खर फर्स्ट गेम हो पोर्चुगलको, अर्को गेम आउँदैछ। सो हेर्दै जाऊँ, 48वटा टिम्स छ होइन, गेम धेरै नै बाँकी छ। Let's see, मलाई चाहिँ होपफुल छ। रोनाल्डो is Ronaldo, एउटा गेम यस्तो हुने बित्तिकै रोनाल्डो is finished भन्दै आउन नि मिल्दैन, because यो एउटा one bad game can not decide is अरू त्यो हो नि त। So I am hopeful.
अब कोलम्बियाले पनि एउटा रिजल्ट निकालिसकेको छ, आफ्नो कम्फर्टेबल रिजल्ट निकालिसकेको छ होइन। त्यही भएर त अब झन् कम्पिटिसन अलि धेरै हुनेवाला छ, किनभने यो ग्रुपमा पनि अब पोर्चुगललाई त जानै पर्ने छ, किनभने सबै खेलाडीको एक्सपेक्ट के हुन्छ भने लियोनल मेस्सीको समर्थकहरू, अर्जेन्टिनाको समर्थकहरू, इभन ब्राजिलको सबै देशहरूको समर्थकहरूले चाहिँ एउटा एक्सपेक्ट के छ भने रोनाल्डोले वर्ल्ड कप जित्नुपर्छ।
हजुर
इभन मेस्सीको समर्थकहरू पनि यदि फुटबललाई धेरै माया गर्ने, फुटबललाई नजिकबाट बुझ्ने समर्थक हुनुहुन्छ भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ, एकपटक रोनाल्डोले विश्वकपको ट्रफी उचाल्नुपर्छ, त्यसपछि चाहिँ हाम्रो एरा हामीले जति बेला हेरिरहेको थियौँ रोनाल्डो भर्सेस मेस्सी मात्रै हुने एरा चाहिँ एउटा कम्प्लिट हुन्छ, दुवै खेलाडीलाई न्याय हुन्छ भन्ने थियो होइन। तर आजको ड्रले अब केही भन्न सकिँदैन, सबै टोली बराबर नै छन्, राम्रै बलियो छन्, अब त्यो त देखाइसकेका छन् सबै टोलीले। अन्डरडग टोली भनेर हेरेका थियौँ, एकदमै राम्रो गेम भइरहेको छ।
हजुर हजुर।
अब कसरी हेर्नुहुन्छ?
So as a football fan अब हुन्छ नि, यो रोनाल्डो मेसीको एरामा हामीले यो आफ्नै लाइभ विटनेस गर्न पाउनु भनेको चाहिँ हाम्रो यो जेनेरेसन चाहिँ मलाई एकदमै लकी जेनेरेसन लाग्छ होइन। सो अगाडि पनि म्याराडोना पेलेहरूको नि हामीले त्यो एरा अब हामीले त देख्न, I mean live हेर्न पाएनौँ, हाइलाइट्स हेरे मात्र हो होइन। सो हामीले यो त लाइभ विटनेस गर्न पाएछौँ। सो यो एरा चाहिँ हुन्छ नि, यो जुन एरा छ नि, यो चाहिँ अब अरू प्लेयरहरू आएर यतिको त्यो लेभलको राइभलरी होइन, यतिको हाइप क्रिएट गर्न सक्छ चाहिँ मलाई लाग्दैन। अब नेक्स्ट मेसी भनेर पनि कोही हुँदैन, नेक्स्ट रोनाल्डो भनेर पनि कोही हुँदैन। सो अब दुइटै प्लेयरलाई चाहिँ के थियो भने उनीहरूले सबै कुरा अचिभ गरिसक्यो। सो एउटा बाँकी रहेको वर्ल्ड कप भन्ने हो। अब मेसीले लास्ट टाइम 2022मा जितिहाल्नु भयो होइन। सो अब रोनाल्डोको पालो भनेर चाहिँ एभ्री वान is expecting त्यो होइन। सो होपफुल हुन पनि पाइयो, किनभने अब एक गेमले मात्र त्यो भन्न, एक गेमले मात्र डिसाइड गर्न नि मिलेन, होपफुल हुन नि पाइयो। हामी पनि त्यही अब एक्सपेक्ट गरिरहेछौँ एज अ रोनाल्डो फ्यान पनि। अब रोनाल्डो एज अ 28 29 इयर्सको ओल्डको र अहिलेको हामीले सेम एक्सपेक्ट गरेर रोनाल्डोले त्यसरी खेलोस् जितोस् भन्ने होइन। अब एज अ फुटबल फ्यान चाहिँ अब त्यो एउटा चाहिँ हुन्छ नि, आफ्नो प्लेयरलाई चाहिँ हुन्छ नि अब या यस।
बुस्ट गरौँ, अलिकति हौसला दिउँ होइन।
अनि फेरि यो म चाहिँ पोर्चुगलको यो एकदम गोल्डन जेनेरेसन पनि भन्न चाहन्छु, किनभने टिमहरूको कुरा, I mean teammates पोर्चुगलको टिम हेर्दा पनि अब अरू, I mean मैले अघि नै भनेँ होइन, अब बर्नार्डो सिल्भा, मेन्डेज होइन, नुनो मेन्डेजहरू यताउति सबै प्लेयरहरू आफ्नोमा राम्रै अलि प्राइम टाइममै भन्छु म होइन। सो हिजोकोमा चाहिँ अब हामीसँग रुबिन डियाज पनि हुनुहुन्थेन टिममा। सो त्यो एउटा पनि अब एउटा माइनस पोइन्ट भयो भन्न चाहन्छु। सो अब त्यही हो, फुल भयो होइन। सो या
अब यही ग्रुपकै कुराकानी गरौँ, त्यसपछि हामी इङ्ल्यान्डतिर त्यसपछि जाउँला होइन। अब कोलम्बिया छ, उज्बेकिस्तान छ होइन, यो दुइटैको खेल आज हामीले हेऱ्यौँ।
यस
यो दुइटै टोली त कोलम्बियाले स्कोर निकाल्यो, लक्की साबित भन्छु होइन।
हजुर हजुर
त्यो दुइटै गेम हेर्दाखेरि दुइटै टोलीले त एउटले अर्कोलाई चान्स पनि दिएको थिएन होइन।
हजुर
कम्पिटेटिभ सहज भन्ने छैन, पोर्चुगललाई पनि छैन होइन, कङ्गोलाई पनि सहज छैन अगाडि जानको लागि।
हजुर हजुर
अब एउटा जित त चाहिनेछ, बेस्ट थ्रीमा टप थ्रीमा पुग्नलाई पनि एउटा रेस चाहियो, त्यसपछि अरू ग्रुपको टप थ्रीहरूलाई पनि हेर्नु पऱ्यो, पर्खिनु पर्ने अवस्था हुन्छ होइन।
हजुर हजुर हजुर।
यो दुइटै टिमको गेम हेर्दाखेरि
सो उज्बेकिस्तान चाहिँ for the first time qualify भएको यो वर्ल्ड कपमा होइन, एज अ एसियन टिममा जोर्डन र उज्बेकिस्तान भएको थियो। सो उनीहरूको पर्फर्मेन्स पनि बिहान गेम हेर्दाखेरि चाहिँ त्यो उनीहरूको उज्बेकिस्तानले त गेम जितेन होइन, नजित्दा पनि उनीहरूको त्यो गेममा उनीहरूले यस्तो राम्रो फाइट ब्याक दिइरहेको थियो कोलम्बिया र उज्बेकिस्तानको होइन। त्यो नेभर गिभ अपवाला मेन्टालिटी हो कि त्यो उनीहरूको त्यो प्रेसिङ होइन, त्यो गेम प्ले यस्तो राम्रो छ कि मान्छेहरूले सुरुमा चाहिँ अब टाइसिट निक्लिँदा चाहिँ इजी ग्रुप भन्छ, तर यो वर्ल्ड कप चाहिँ यस्तो निक्लेको छ कि कसैलाई अन्डरस्टिमेट गर्न मिल्दैन। युएसएको गेम त्यस्तै छ, अस्ट्रेलियाले त्यस्तै अनएक्सपेक्टेड खेलेको हो होइन। सो अब हामीले काबो भर्देकै कुरा गऱ्यौँ होइन, उनीहरूको डिफेन्सिभ त झन् आमामा यस्तो कम्प्याक्ट भएर खेलेको थियो अगेन्स्ट स्पेन, माइटी स्पेन होइन, वर्ल्ड कप कन्टेन्डरै भनौँ न स्पेन, अब यो हामीले सबैलाई भन्छौँ। सो यस्तो अन्डरस्टिमेट गर्न नमिल्ने टिम छ। अनि त्यही भएर पनि अब यो ग्रुपमा चाहिँ पोर्चुगलले आज जस्तो खेल्यो भने चाहिँ एकदमै गाह्रो नै हुन्छ यो गेमहरू जित्न। सो हाम्रो प्लेयरहरू चाहिँ हुन्छ नि अबको गेम प्ले, अब I don't understand यो पोर्चुगलको कोचको पनि गेम प्ले होइन, रोबर्टोको, म सब जहिले पनि एउटै खालको गेम प्ले देखिरहेको हुन्छु म उहाँबाट। सो I don't know उहाँको ट्याक्टिक्स के हो होइन, के हो। सो अब चाहिँ पोर्चुगलले यस्तै खेल्यो भने चाहिँ उनीहरूलाई गाह्रो हुन्छ अगाडिको टिम उ गर्नलाई। सो अब चाहिँ अलि हुन्छ नि राम्रोसँग ग्रुप प्ले, एउटा राम्रो कम्बिनेसन मिलाएर प्लेयरहरूको हुन्छ नि सबैजनालाई चाहिँ राइट पोजिसन, राइट टाइममा राइट पोजिसन भन्छौँ नि, राइट म्यान के भन्छ त्यसलाई, At a right place something त्यही या त्यो भने जस्तै पोर्चुगलले चाहिँ एकदमै काम गर्नुपर्ने हुन्छ यो कुरामा।
Right place.
पोजिसन राम्रो थियो, पोजिसन मात्र भएर केही पनि हुँदैन गेम प्लेमा। अनि धेरै जस्तो अब रोनाल्डो त्यहाँ भएपछि चाहिँ धेरै क्रसेसहरू चाहिँ वाइड एरियाबाट आइरहेको हुन्छ होइन। सो वाइड एरियाबाट आएको यस्तोले चाहिँ अलिकति हुँदैन, हामीले बिचबाट फाइनल थर्डमा धेरै चान्सेस क्रिएट गर्न सक्यौँ भने, अनि त्यसपछि from the middle Nuno Mendes अनि त्यसपछि फर्नान्डेज, ब्रुनो फर्नान्डेजहरू जस्तो प्लेयरहरू चाहिँ आफू एकदमै नेचुरली खेल्न सकेर आफ्नो त्यो पोटेन्सियालिटी चाहिँ निकाल्न सक्यो भने चाहिँ yeah we can do that.
Fernandes, Bruno Fernandes.
त्यो अन्डरस्टिमेट गर्न मिल्ने टिम चाहिँ होइन पोर्चुगल, बट हिजोको गेमले हल्का डिसपोइन्ट भए पनि I'm hopeful अबको गेम चाहिँ अलि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब उज्बेकिस्तान र कोलम्बिया मध्ये दुईटासँग खेल्नुपर्ने छ। अब कोलम्बियाले त कङ्गोले पोर्चुगलको गेम त्यति चाँडै बुझेर रोक्न सक्यो भने त कोलम्बिया त खेलिसकेको छ वर्ल्ड कप, उसलाई त त्यति गाह्रो हुँदैन उसको पोर्चुगलको गेम बुझ्न होइन।
हजुर
कङ्गो जस्तो टिम आएर पोर्चुगलको गेम प्ले बुझेर 15-20 मिनटभित्र नै उसलाई दबाबमा झेल्न सक्छ भने त कोलम्बियाले त पक्कै पनि गर्छ। र कोलम्बियासँग अब उज्बेकिस्तानसँग खेल्छ पहिला, अब कोलम्बियाले त त्यो दुइटै गेमलाई पनि अझ धेरै वाच गर्छ उनले होइन, अझ धेरै सहज हुन्छ होला।
हजुर
गेम प्लेमा धेरै चेन्ज गर्नुपर्ने देखियो पोर्चुगलको।
हजुर, गेम प्ले पनि हो, अनि प्लेयरहरूले पनि जुन आजको पर्फर्मेन्स छ नि त्यो ब्याक पास मात्र, अनि त्यसपछि त्यो हुन्छ नि I mean अपोनेन्टको प्लेयरलाई त्यो हुन्छ नि त्यो के भन्छ थकाउने, के I mean के भन्नु उसलाई,
स्ट्यामिना अलिकति कम गर्ने अनि त्यसपछि अलिकति आफूलाई फाइदा उठाउने
उसलाई भन्दा पनि आफ्नै प्लेयरहरूमाथि चाहिँ त्यो ऊ भइरहेको थियो क्या, त्यो के भन्छ लाइक Not good game भइरहेको थियो होइन।
पासहरू आफ्नो player.
सो त्यस्तो चाहिँ अब त्यस्तो गरेर मात्रै हुँदैन, अट्याकिङ चाहियो, प्रेसिङ चाहियो होइन। सो सबै कुरा चाहिँ त्यहाँ मिल्नुपर्छ। त्यो हिजोको गेममा चाहिँ हामी एकदमै डिसपोइन्ट पनि भएको छौँ, त्यो केही पनि खासै मिलिरहेको पनि देखेका थिएनौँ होइन। सो पोर्चुगलले चाहिँ अलिकति इम्प्रुभ गर्नै पर्छ। कोलम्बिया जस्तो टिम अब त झन् म उज्बेकिस्तानलाई झन् डोमिनेटै गर्दिनँ, अन्डरस्टिमेट, सरी डोमिनेट होइन, अन्डरस्टिमेटै गर्दिनँ। सो पोर्चुगलले चाहिँ एकदमै आफ्नो टिममा चाहिँ एकदम वर्क गर्नुपर्ने हुन्छ। प्लेयरहरूको आफ्नो त्यो क्यापेबिलिटी निक्ल्यो भने चाहिँ पोर्चुगल फेरि अनस्टपेबलै हुन्छ। सो या पोर्चुगलले चाहिँ त्यसमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, अब पोर्चुगलको कुराकानी गऱ्यौँ पोर्चुगलको ग्रुपबाट। अब हामी यता जाउँ, इङ्ल्यान्ड भर्सेस क्रोएसिया, 2-2 गोल बराबरी थियो त्यसपछि होइन, एकदमै कम्पिटिसन भइरहेको थियो। एउटाले स्कोर गर्ने, त्यसपछि ड्र हुने, फेरि स्कोर गर्ने, फेरि ड्र हुने होइन। इङ्ल्यान्डको लागि एउटा सहज पक्ष के हो भने जुन खेलाडीमा उनीहरू निर्भर छन् त्यो खेलाडी चाहिँ अहिले टचमा आएको देखियो होइन। पहिल्यै गेममा दुईवटा स्कोर अनि त्यति राम्रो गेम प्ले पनि देखियो ह्यारी केनको होइन। त्यसले गर्दाखेरि अनि ह्यारी केनलाई सपोर्ट गर्ने खेलाडीहरू पनि अब फ्रन्ट लाइनमा छन् होइन, बेलिङ्गम जस्ता, मार्कस रासफोर्ड जस्ता बार्सिलोनामा राम्रो फर्ममा भएका खेलाडीहरू होइन, तिनीहरू अब रासफोर्ड त बार्सिलोना राम्रो स्कोर गरेर आइरहेको खेलाडीहरू होइन, उनीहरूले साथ दिइरहेको छन्, त्यो देखियो पनि गेम प्लेमा।
या हजुर हजुर
अब क्रोएसिया चाहिँ यो पटक अलिकति त्यति धेरैले एक्सपेक्ट पनि छैन, क्रोएसियाले गजब खेल्ला अनि गजब खेलेर अगाडि जान्छ भन्ने धेरैले एक्सपेक्ट पनि छैन।
हजुर।
त्यो गेम कस्तो लाग्यो?
सो इङ्ल्यान्ड भर्सेस क्रोएसिया त झन् एकदम रमाइलो गेम भएको थियो। इङ्ल्यान्डको कुरा गर्नुपर्दा सबै स्टार प्लेयर हुनुहुन्छ, ह्यारी केन, जुड बेलिङ्गम, साका होइन, रासफोर्ड, सबै राम्रो टिम नै हो, एकदमै राम्रो टिम हो।
स्टार प्लेयरहरू
सो ह्यारी केन त झन् टप स्कोरर फर इङ्ल्यान्ड पनि हुनुभयो होइन। सो हिजोको गेमपछि अनि 2 गोल भयो। जुड बेलिङ्गम रियल मड्रिडमा खासै क्लब वाइज त त्यति राम्रो पर्फर्म गर्न सक्नु भएन, तर इङ्ल्यान्ड पनि एउटा वर्ल्ड कप कन्टेन्डर टिमै मान्छौँ हामी होइन। सो उनीहरूको त्यो सबैजना फ्रान्स, अर्जेन्टिना हुन्छ नि यतातिर स्पेन यता भनेर बेला चाहिँ मान्छेहरूले इङ्ल्यान्डलाई चाहिँ हल्का बिर्सेको हो कि जस्तो पनि देखिरहेको थियो सोसियल मिडिया यताउति हेर्दा। बट इङ्ल्यान्डले हिजो यस्तो राम्रो गेम खेल्यो। इङ्ल्यान्डभन्दा पनि क्रोएसिया क्या, क्रोएसियाको चाहिँ यो टाइमलाई चाहिँ योभन्दा नि अगाडिको टाइमलाई चाहिँ म प्राइम टाइम मान्छु भने यो टाइम चाहिँ खासै क्रोएसियाको त्यो प्राइम टाइम मानिँदैन। But the way they played होइन, यस्तो राम्रो टक्कर हुन्छ नि। मोड्रिच पनि हुनुहुन्छ सो रियल मड्रिडको होइन, 4-2, 4-2, 2 goals against England होइन, माइटी इङ्ल्यान्डै भन्छु म इङ्ल्यान्डलाई पनि। सो त्यो गेम पनि एकदमै कम्पिटेटिभ गेम थियो होइन। सो क्रोएसियालाई पनि एकदमै राम्रो फाइट दिएको क्या इङ्ल्यान्डले। त्यो गेम अझै 4-2 भनेको त एकदम राम्रो स्कोर। उनीहरूको त्यो अट्याकिङ, त्यो फर्स्ट गेम त पेनाल्टीबाट भयो हेरी केनको, हेरी केन पनि स्टार प्लेयर नै भयो। सो त्यो दुइटा टिम पनि, त्यो ग्रुप पनि एकदमै कम्पिटेटिभ ग्रुपै छ। सो या इङ्ल्यान्डलाई त झन् हिजोको गेम पछि चाहिँ मान्छेहरूले बिर्सिरहेको टिम पनि त्यो सम्झाइदिएको छ कि ओके this is England है भनेर टाइपको भएको छ। सो यस उनीहरूकोबाट पनि राम्रो।
यो पटक ग्रुप डिभाइड हुँदाखेरि हामीले यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि एउटा होमवर्क पनि गरेका थियौँ कि हामीले, त्यसमा चाहिँ यो ग्रुप एलाई चाहिँ हामीले अलिकति ग्रुप अफ डेथ टाइपको हुन्छ कि भन्ने, त्यो बाहेकको ग्रुप त छैन भन्ने लागेको थियो होइन।
डेथ, ग्रुप अफ डेथ, हजुर,
अहिले आउँदाखेरि यो ग्रुप चाहिँ सहज भइरहेको छ होइन, अरू ग्रुप चाहिँ ग्रुप अफ डेथ हुने टाइपको छ कि होइन, हामीले हेरेका थियौँ होइन।
या यस,
अब क्रोएसिया जस्तो त्यस्तो राम्रो पहिला खेलिरहेको टिमहरू भयो, जस्तै अब हेरौँ गाना, पानामा होइन, इङ्ल्यान्ड भनेको त यिनीहरू सबै एकदमै राम्रो टोलीहरू हुन्। यिनीहरूलाई चाहिँ एकदम ग्रुप अफ डेथ हुन्छ राम्रो भनेर हामीले पहिलो सोको स्टार्टिङ गर्दाखेरि पनि कुराकानी गरेका थियौँ, तर यसलाई इग्नोर गरिदिएको छ।
हजुर हजुर,
अघि पनि भन्नुभयो होइन, इङ्ल्यान्ड चाहिँ सबैले भन्छन्, अब नेपालमा पनि, अब विशेष गरेर नेपालमा त अब पोर्चुगल, ब्राजिल, अर्जेन्टिना, अनि त्यसपछि अलि धेरै फ्रान्सको केही फ्यान्सहरू, त्यसपछि जर्मनी र इङ्ल्यान्डहरू आउने गर्छ।
ब्राजिल, हजुर
योपटक इङ्ल्यान्डको टोली हेर्दाखेरि पहिला हेरिरहेको टोलीभन्दा त धेरै फरक देखेँ मैले, तपाईँले कस्तो लाग्यो?
हजुर, एकदम। सो अहिलेको यो वर्ल्ड कप चाहिँ के को मिक्सर हो भने एउटा जेनेरेसन छ, जस्तै रोनाल्डो, मेसी होइन, अनि त्यसपछि मोड्रिचहरू, यो टोली छ जो चाहिँ अब चाहिँ यो वर्ल्ड कप चाहिँ उनीहरूको मेबी लास्ट वर्ल्ड कप हुनसक्छ होइन। सो अर्को टोली छ जस्तै लमिन यमाल, आर्डा गुलर होइन, अब जुड बेलिङ्गम, उनीहरू चाहिँ राइजिङ प्लेयर हो क्या। सो त्यो एउटा कम्बिनेसन छ क्या यो वर्ल्ड कपमा चाहिँ, दुईवटा जेनेरेसन चाहिँ, दुईवटा जेनेरेसनको मिक्सअप एउटा कम्बिनेसन भएको टिम हो कि।
मिक्सअप भएको
सो स्पेनमा पनि अब लमिन यमाल, त्यो त झन् अब एकदमै पेड्री होइन, एकदमै त्यो युथहरूको नै टिम भन्छु म। अनि यतापट्टि पनि अब जुड बेलिङ्गम यस्तो भएपछि चाहिँ यो चाहिँ एकदम अनएक्सपेक्टेड भइरहेछ क्या अहिलेको गेमहरू चाहिँ हुन्छ नि। मान्छेहरूले चाहिँ अब यस्तो जे एक्सपेक्ट गरिरहेछ त्यो भइरहेको छैन क्या। अब ब्राजिल, मोरक्को होइन, स्पेनको ड्र अगेन्स्ट काबो भर्दे होइन। सो म चाहिँ के भन्छु भने अब हजुरले भने जस्तै ग्रुप अफ डेथ चाहिँ इजी भइरहेछ अरू, यस सो अरू चाहिँ ड्र खेलिरहेछ होइन, ड्रले गर्दा झन् अब कम्पिटिसन बढ्छ क्या अब अरू बाँकी रहेको गेममा, किनभने there is equal chance between two teams नि त। अब त्यो काबो भर्देलाई नि इक्वल चान्स छ भने स्पेनलाई नि इक्वल चान्स छ, ब्राजिललाई, मोरक्कोलाई इक्वल चान्स छ होइन। अब यहाँ पोर्चुगल, डिआर कङ्गो होइन, सबैजना त एउटा के भन्छ भने ड्र भएपछि चाहिँ जति नै माइटी भने पनि चान्स त इक्वल भयो नि त, इक्वल छ।
चान्सेसहरू इक्वल छ,
अनि त्यो दुइटा जेनेरेसनको त्यो भएपछि चाहिँ यो वर्ल्ड कप चाहिँ अलिकति डिफ्रेन्ट देखिरहेको छु म चाहिँ होइन। सो यहाँ प्रेडिक्ट गर्नै सकिरहेको छैन कि यो ग्रुप अफ डेथ यो चाहिँ इजी ग्रुप भन्नै नमिल्ने छ होइन। सो त्यही भएर पनि इङ्ल्यान्डमा पनि त्यही कम्बिनेसन छ। हेरी केन एउटा अबको भनौँ न अब अर्को वर्ल्ड कपसँग भए पनि अब हुन्छ नि ऊ भनेको अब जुड बेलिङ्गम राइजिङ प्लेयर हो भने उसको चाहिँ अब हेरी केनको चाहिँ अब हुन्छ नि maybe his last second last.
maybe Last
So त्यहाँनिर चाहिँ त्यस्तो कम्बिनेसन भएको टिमहरू भएर होइन। अब यता सबै टिममा त्यस्तै त्यस्तै छ क्या। अब यता फेलिक्सहरू होइन, जो के फेलिक्स अनि नुनु मेन्डेज, अब यता रोनाल्डो भयो होइन। अब स्पेनमा त्यस्तै, अब ब्राजिलमा
प्रायः सबै टिमहरूमा त्यस्तै छ।
हजुर त्यस्तै छ। सो यो वर्ल्ड कप चाहिँ अलिकति स्पेसल छ, अलिक डिफ्रेन्ट छ, त्यही भएर यत्तिकै I mean predict गरेर यसले गर्न सक् अझै त्यही माथि त अन्डरडग मानिएका टिमहरूको पर्फर्मेन्स यता गर्दा चाहिँ यो वर्ल्ड कप चाहिँ अलिकति म चाहिँ अहिले चाहिँ अलिक प्रेडिक्ट गर्न नसक्ने नै छु भनौँ न।
घानाले पनि जित निकाल्यो होइन, त्यसपछि अब उसको लागि पनि अबको एकदमै राम्रो वर्ल्ड कप हुनेछ।
हजुर,
समग्रमा अहिलेसम्म हेर्दाखेरि जति रिजल्ट्सहरू आएको छ, कस्तो भइरहेको छ वर्ल्ड कप यो?
यो वर्ल्ड कप त एकदमै डिफिकल्ट भन्नु कि अब एक त टाइम जोनले गर्दाखेरि हामीलाई यहाँ वर्ल्ड कप हेर्न गाह्रो भइरहेछ होइन। सो बिहान बेलुका यस्तो भइरहेछ, त्यही माथि गेम टिम्सहरूको गेम देखेर पनि यस्तो अनएक्सपेक्टेड गेम्सहरू खेलिरहेको छ कि टिमहरूले अहिलेसम्मको स्कोर लाइन हेऱ्यो भने मान्छेहरूले हुन्छ नि प्रेडिक्ट त कसैले नि गरेको थिएन कि यो यस्तो हुन्छ। सो यो वर्ल्ड कप चाहिँ एकदमै डिफ्रेन्ट भइरहेको छ, रमाइलो पनि भइरहेको छ, स्ट्रेसफुल पनि छ। एज अ अझ मेन त रोनाल्डो फ्यान हिजोको गेम पछि होइन, सो रमाइलो भइरहेछ।
अब आजको गेमतिर जाउँ।
हजुर।
अलि धेरै भयो जस्तो छ, किनभने पोर्चुगलको फ्यान आइसकेपछि पोर्चुगलको गेम भइसकेपछि अलि धेरै पनि जान्छ र त्यसमाथि अलिकति एनालाइसिस गर्ने मान्छे, अलिकति डिप जाने मान्छे भइसकेपछि झन् अझ मलाई अझ धेरै कुरा गर्न, कुरा खोतल्न मन लाग्छ कि।
ओके।
अब पहिलो दिन उद्घाटन खेलहरू भइरहेका टिमहरू, त्यही ग्रुपका टिमहरू र आयोजक कन्ट्रीहरू आज खेल्दैछन् होइन।
हजुर।
सुरुमा त अब साउथ अफ्रिकाले खेल्दैछ होइन।
हजुर।
साउथ अफ्रिका पहिलो खेलमा पराजित भयो मेक्सिकोसँग, राम्रो आएन होइन रिजल्ट। अब आयोजक होस्ट नेसनसँग खेलिसकेपछि उसकै ग्राउन्डमा त्यो पनि ओपनिङ म्याच खेलिसकेपछि त्यो प्रेसर त अलिकति
हजुर। हजुर। होम फ्यान्सको अगाडि होइन, अलि होम एडभान्टेजै हुन्छ,
अनि अब आज साउथ अफ्रिकाले पराजित भएमा अघिल्लो चरणको लागि अलिकति गाह्रो नै हुन्छ, किनभने एउटा मात्रै पोइन्ट आउँछ त्यसलाई।
डिफिकल्ट हुन्छ।
अनि त्यसपछि स्विजरल्यान्ड र बोस्निया खेल्दैछन् होइन। यिनीहरू पनि दुइटै टोलीलाई पनि अब गाह्रो छ। स्विजरल्यान्डले पनि एकदमै राम्रो खेल्ला भन्ने अपेक्षा गरिएको थियो होइन पहिला। हामी यस्तै गर्दाखेरि अहिले चाहिँ टोलीहरू हेर्नै गाह्रो छ कि होइन, कुन टोलीले कस्तो खेल्छ भन्ने हेर्नै गाह्रो छ।
हजुर।
आज साउथ अफ्रिकाको जित निस्किन्छ।
मेबी अब मैले अघि नै भने जस्तै यो वर्ल्ड कप चाहिँ एकदम अनप्रेडिक्टेबल छ होइन। सो साउथ अफ्रिकाको टिम हेऱ्यो भने पनि उनीहरूको त्यो लास्ट हार भए पनि त्यो गेम प्ले उनीहरूको त्यो हुन्छ नि, त्यो अघि नै भने मैले अफ्रिकन टिमहरूको यसपालिको वर्ल्ड कपको गेम चाहिँ एकदमै डिफ्रेन्ट छ होइन। सो त्यो नेभर गिभ अपवाला मेन्टालिटी मेक्सिको पनि हजुरले भने जस्तै फर्स्ट गेम आफ्नो होम ग्राउन्ड होम एडभान्टेज भयो। सो त्यसले पनि फेभर गरे भनौँ कि अब उनीहरूको गेम पनि राम्रो नै थियो। सो यो पनि एकदम कम्पिटेटिभ गेम हुन्छ जस्तो लाग्छ। मेबी इक्वल पनि हुनसक्छ। अब म त झन् एकदम इक्वलाइजकोमा हो कि अहिले चाहिँ एकदम।
अब ग्रुप बी चाहिँ इन्ट्रेस्टिङ छ, आज हुँदैछ होइन। स्विजरल्यान्ड र बोस्नियाको हुँदैछ, क्यानाडा र कतारको हुँदैछ।
हजुर।
सबै टिमले ड्र खेलेका छन्, सबैको स्कोर 1-1 भएको छ होइन।
हजुर। हजुर।
फर्स्ट गेमको कुरा गरौँ स्विजरल्यान्ड र बोस्नियाको। यो दुइटा स्विजरल्यान्डलाई त हामीले अलिकति फेभरेट नै मान्छौँ होइन,
हजुर, म पनि स्विजरल्यान्ड फर विन नै भन्न लागेको थिएँ होइन। सो स्विजरल्यान्ड र अब बोस्नियाको गेम पनि I think Switzerland for win. स्विजरल्यान्डको चाहिँ I think अलिकति या टोली देख्छु म चाहिँ।
बलियो
सो म चाहिँ स्विजरल्यान्ड नै भन्छु।
प्लेयरहरू पनि विभिन्न देशहरूको लिगहरूमा खेलिरहेको प्लेयरहरू हुन्छन्, त्यही भएर पनि अलि सजिलो छ।
हजुर। या।
र कतार क्यानाडामा चाहिँ कस्तो होला यो दुईवटा खेल, दुईवटा टोलीको?
हजुर।
अब कतार त 2022 को आयोजक पनि, योपटक पनि त्यो मेन्टालिटीबाट हामीलाई आयोजना मात्रै होइन, हामी चाहिँ खेल्न पनि सक्छौँ भन्ने टाइपको देखाउनु छ, किनभने आफ्नै होम कन्ट्रीमा भइरहेको गेममा विश्वकपमा अलिकति वर्ल्ड कपमा अलिकति राम्रो खेल्न नसकेको टोलीलाई चाहिँ प्रेसर पक्कै पनि हुन्छ, किनभने होस्ट नेसन भएर चान्स पाएको हो, त्योभन्दा अरू गर्न सक्दैन भन्ने टाइपको पनि प्रेसर हुन्छ।
हजुर। हजुर। वर्ल्ड कप। हजुर।
तर पहिलो गेम ड्र खेल्थ्यो, त्यसपछि अब आजको गेम चाहिँ भोलि हुने गेम त्यो क्यानाडासँगको कस्तो होला कतारको?
हजुर। हजुर। गर्दा उनीहरू त आयोजक पनि भयो 2022को। सो उनीहरूको गेम प्ले पनि 2022 भन्दा अहिले चाहिँ एकदमै उनीहरूको म राम्रो गेम प्ले देखिरहेको थिएँ होइन। सो त्यो गेम चाहिँ मलाई अब खै मेबी ड्र, म त ड्र नै प्रेडिक्ट गर्छु यो। सो ड्र नै छ उनीहरूको अगाडि भनेपछि। सो अफकोर्स उनीहरूको एउटा गुड फाइट चाहिँ हेर्न सक्छौँ हामी होइन, किनभने उनीहरू फेरि इक्वलाइजमा त जान पक्कै पनि चाहँदैन। सो एउटा गुड फाइट चाहिँ देख्न सक्छु म दुइटा टिममध्ये। या बट अनप्रेडिक्टेबल।
अब मेक्सिको र साउथ कोरिया छ।
हजुर।
मेक्सिकोले फेरि पुनः पनि आफ्नै होम ग्राउन्डमा खेल्दैछ। होम ग्राउन्डमा त अब त्यो टिमले खेल्ने पनि अवश्य भइहाल्यो।
हजुर। हजुर।
अब त्यसपछिको यदि फाइनलै पुग्यो भने पनि अब अमेरिकातिर खेल्न जानु पर्ला होइन।
हजुर।
यो टिम दुवै टोलीले जित निकालेको छन्, दुवै टोलीसँग 3-3 पोइन्ट छ।
हजुर। हजुर।
अनि अलिकति एडभान्टेज चाहिँ होम क्राउडले गर्दाखेरि मेक्सिको लागि धेरै छ। र साउथ कोरिया भनेको त अब जर्मनी जस्तो टिमहरूलाई चाहिँ पानी खुवाउन खेल्ने टोलीले त अब अरू टोलीलाई कस्तो गर्छ त्यो पनि हामी बुझ्न सक्छौँ। कस्तो होला गेम
साउथ कोरिया यता एसियन टोलीपट्टि पनि हामी साउथ कोरिया र को भन्नुभयो मेक्सिको है, मेक्सिको त्यही होम एडभान्टेज यताउतिको नि कुरा आयो होइन।
मेक्सिको
अब साउथ कोरियामा पनि सन हुनुहुन्छ होइन। So we can see his game play. अहिले अब
अमेरिकन
अमेरिकन लिगमा जानुभएको छ होइन। सो स्पर्सबाट
युरोपमा पनि एकदमै राम्रो खेलेर आफ्नो छाप छोडेर गइसकेको प्लेयर।
या त्यही स्टार प्लेयर नै हो साउथ कोरियाको। साउथ कोरिया र मेक्सिको कुरा गर्दा चाहिँ अब दुइटै राम्रो टिम हो। अब मेक्सिको होम एडभान्टेज पनि भनौँ, त्यो भनौँ, उसको गेम पनि, गेम प्ले अस्तिको एकदमै राम्रो थियो मेक्सिको। सो म चाहिँ मेक्सिको फर विन नै भन्छु त्यसमा चाहिँ।
प्रेडिक्टमा जाउँ अब।
Okay,
सोको format Czechia versus South Africa
South Africa 3-1, South Africa for win,
3-1 South Africa 1। Switzerland र बोस्निया
draw 1-1।
draw. यो ग्रुपमा त मैले हेरिरहेको छु, फेरि ड्र ड्र नै भयो अलिकति धेरै इन्ट्रेस्टिङ होला जस्तो छ। क्यानाडा कतार, यो पनि ड्र draw भयो भने त अझ इन्ट्रेस्टिङ हुन्छ।
Canada Qatar draw, या मलाई ड्र नै हुन्छ जस्तो लाग्छ कि लास्ट मोमेन्ट गोल्स यस्तोले गर्दा चाहिँ क्यानाडा नै ड्र नै हो, नो
त्यसपछि मेक्सिको र साउथ कोरिया।
मेक्सिको 2-1।
हो, इन्ट्रेस्टिङ। महिमालाई एकदमै धेरै धेरै धन्यवाद। एकदमै राम्रो कुराकानी भयो। फुटबल बुझ्ने मान्छेहरू भएपछि फुटबलको कुराकानी गर्दाखेरि झन् आनन्द आउने रहेछ होइन।
Thank you दाई। हजुर, वर्ल्ड कपको माहौल पनि त्यस्तै छ, रमाइलो छ, सो कुरा गर्नु पनि रमाइलो नै माहौल छ होइन।
टाइम दिनुभयो धेरै धन्यवाद। टाइमिङ अलिकति खराब भयो जस्तो छ कुरा गर्ने।
हजुर,
यदि पोर्चुगलको हुनुभएको भए अझै राम्रो हुन्थ्यो होला होइन कुराकानी।
यस, अलिकति जितेको भए झन् रमाइलो हुन्थ्यो यो कुराकानी। सो ड्रमा पनि ठिकै छ।
Thank you.
Thank you so much दाई फर इन्भाइटिङ।
दर्शकवृन्द, विश्वकपको केटिएम दैनिक म्याच सेन्टर आजको लागि यति नै गर्नेछौँ। हामीले हिजो भएका सम्पूर्ण खेलहरूको पोस्ट म्याच रिभ्यू गऱ्यौँ र आज हुने खेलहरूको प्री म्याच हामीले एनालाइसिस गऱ्यौँ। अब भोलि पुनः आज हुने खेलहरूको पोस्ट म्याच र पर्सि हुने खेलहरूको हामी प्री म्याच लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म भूपेश उपाध्याय पनि बिदा चाहन्छु। नमस्ते।